Making videos become problem, a burden to you, you have to fucking make videos.
The dark reality of YouTube. युट्युबमा अहिले जो पनि आउन चाहन्छ र च्यानल बनाएर अर्निङ नै गर्ने भन्छन्, तर उनीहरू जो जो युट्युबमा आउन चाहेका छन् उनीहरूलाई युट्युबको बारेमा केही नै थाहा छैन। थाहा नै नभएर भिडियो बनाउँछु, अपलोड गर्छु अनि टन्न पैसा नै कमाउँछु भन्ने भ्रममा परेर च्यानल खोलेका हुन्छन्। उनीहरू इन्सपायर्ड भएका हुन्छन् ठुला ठुला युट्युबर्सहरूको अर्निङ देखेर, तर उनीहरूलाई त्यस पछाडिको उनीहरूको मेहनत अनि त्यो अर्निङसम्म पुग्नका लागि लागेको समय त्यसको बारेमा थाहा नै हुँदैन। उनीहरू जो त्यहाँसम्म पुगेका छन् उनीहरू यस्तो खालका मान्छे हुन् कि युट्युबलाई नै आफ्नो जब र करियर बनाएका हुन्छन्, जसले आफ्नो 24 आवर्सको समयमा 10 घन्टा बढी समय युट्युबलाई नै दिएका हुन्छन्। अब मेरो अर्निङको कुरा गर्दा अहिलेसम्म $1 पनि छैन र 2 वर्ष जति भइसक्यो युट्युबमा लागेको। र अहिले मलाई लाग्छ कि I have wasted all my time. समय एउटा महत्त्वपूर्ण चिज हो जो फिर्ता लिन सकिँदैन। र यदि आफूसँग कुनै अप्सन नै छैन, अब विदेश जानुभन्दा यसमा ट्राई गर्छु र यदि राम्रो कन्टेन्ट दिन सक्छु भन्ने लाग्छ भने अफकोर्स सकिन्छ। र राम्रो कन्टेन्ट दिन सकियो र 30-40 हजार भ्युज आउन थाल्यो भने पक्कै पनि राम्रै हुन्छ। मसँग पनि सब्सक्राइबर छन्, तर ती सब्सक्राइबर भने डेड सब्सक्राइबर जस्तै हुन्। डेडको मतलब कुनै भिडियो भाइरल भएर गेन गरिएका सब्सक्राइबरहरू। तपाईँहरूले डेड युट्युब च्यानल भन्ने सुन्नुभएकै होला। यदि आफूले राम्रो कन्टेन्ट दिन सकिएन भने त्यो जतिसुकै ठुलो च्यानल होस् त्यो डेड पनि हुनसक्छ। र कमेन्टमा फलो गर्नु भन्दै कमेन्ट गर्नुको मतलब पनि छैन, किनभने ती सब्सक्राइबर पनि डेड सब्सक्राइबर जस्तै हुन्छन्। किनभने यदि आफूले राम्रो कन्टेन्ट दिन सकिन भने उनीहरूले तपाईँको कन्टेन्ट चाहिँ किन हेर्छन् नि, आफ्नो समयलाई बर्बाद किन गर्ने? र तपाईँले यदि आफ्नो कन्टेन्ट बनाउँदै हुनुहुन्छ र आफ्नो च्यानल खोल्दै हुनुहुन्छ भने मैले कस्तो खालको भिडियोहरू हेर्छु त्यो अनुसार भने पक्कै पनि हेर्नु होला, हेरेर सोचेर बनाउनु होला। जस्तै आफूले कुनै कन्टेन्टहरू हेर्दा राम्रो खोज्छौँ र राम्रो चाहन्छौँ भने अफकोर्स तपाईँहरूको अडियन्सले पनि राम्रो खोज्छ र राम्रो चाहन्छ। त्यही अनुसार म कस्तो खाले कन्टेन्ट दिन सक्छु र म कस्तो खाले भिडियोहरू बनाउन सक्छु भन्ने अनुसारका साथ च्यानल पनि खोल्नु होला र नयाँ भिडियोहरू अपलोड गर्दा ध्यान दिनु होला। र युट्युबमा झट्टपट्ट भने पक्कै पनि नआउनु होला, किनभने आफ्नो समयलाई भने पक्कै पनि बर्बाद हुनेछ।
आपको सुना देते हैं। And at the same time ये सारी चीज़ें मैं आप लोगों को इसलिए बता रहा हूँ because guys अब तक ना the UK 07 rider वाले चैनल पे हम लोगों ने ट्रैवल करा, बाइक चलाई, घूमने गए, सब कुछ करा। एंड इस चैनल की जो मेरी जर्नी थी वो ऐसा लगता है मुझे थी मेरी 23-24 साल से लेकर के 29 साल तक की जर्नी। वो एक लॉन्डो वाली ज़िंदगी हम लोगों ने जी ली, पूरा मज़े कर लिया, सब कुछ एंजॉय कर लिया। बट now it's time, मुझे ऐसा खुद से फील होता है कि भाई now it's time कि अब मुझे फैमिली में शिफ्ट होना है। पहले जितने ट्रैवल पॉसिबल नहीं हो पाएंगे, पहले जितनी बाइक चलानी पॉसिबल नहीं हो पाएगी, पहले जितना घूमना पॉसिबल नहीं हो पाएगा, क्योंकि मुझे भी अपनी फैमिली देखनी है और इसको भी मेरे साथ साथ मेरी फैमिली देखनी है भाई। वही सच है भाई, एक लड़की को ही फैमिली देखनी होगी और वही संभालेगी भाई।
एग्जैक्टली, हमें भी अपनी फैमिली को संभालना पड़ेगा क्योंकि उन्होंने भी हमसे बहुत चीज़ें एक्सपेक्ट करी है एंड शायद अब हमारा टाइम आ चुका है कि हम उनको पे बैक करें, क्योंकि उन्होंने जितना करना था हमारे लिए शायद उन्होंने कर चुके हैं वो। अब उनके आराम वाले दिन है।
तो ये कहानी हम लोग आप लोगों को इसलिए सुना रहे हैं क्योंकि मुझे ऐसा लगता है the UK 07 rider की जर्नी एक पार्ट की शायद यहाँ तक आप लोगों ने देख ली है।